चुनाव लाग्यो भन्दैछन् आमा।
के गर्नु त नि?
सही छ, लागे के गर्नु त होइन? सही हो, सही हो।
पोहोर पनि घन्टी लगाइदिएको हो, अहिले पनि घन्टी लगाइदिने हो। किन त ढाँट्न पर्यो, एउटो पनि एउटो गर्ने गरिन्न के अरे। हामीलाई समातेर लान कोही आउन पाउन्नन् के अरे।
सही हो कुरो।
त्यही भएर त म
पाल्न परेको छ।
त्यही भएर त
सही।
पाल्न परेको छ।
घन्टी बजाउने, घन्टी किन प्यारो त्यस्तो?
बजाउने। भगवानको घन्टी प्यारो छ नि हौ, उहाँलाई हेरिराख्नु हो।
सही हो कुरो, सही। घन्टी तिनी मिनी बज्ने परेछ नि। सही।
मेरो 76 वर्षको बुवा अहिले हस्पिटलमा हुनुहुन्छ।
बुवा 76, छोरा 74।
के भन्छ?
होइन हौ बाजे, यो हुँदै नहुने कुरो हाम्रो देशमा मात्रै कसरी हुन्छ भने?
यार भाइ, तिमीलाई थाहै रहँदैन रहेछ के, बतासे अन्डाबाट जन्मेर त्यस्तो भएको।
सही हो, केटाले एन्सर चाहिँ एक टु जेड दिन्छन् यार। के हो फेरि यस्तो भूत जस्तो? गर्छ केटोले। केटाहरू फेरि।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
रुको जरा।
तिमीले वितरण गर्ने भनेको ग्यास 6 महिनापछि होइन के, यो चरप्प खाएर सुत्ने भने आजै राति निस्किन्छ।
बुढोले दियो है फेरि। सही।
नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर म रौतहट जिल्लाको वृन्दावन नगरपालिकाको वडा नम्बर 8 मा छु।
ओके।
म रौतहट निर्वाचन क्षेत्र नम्बर 4 को उम्मेदवार हुँ, ऋषि धमला। तपाईँहरूको बिचमा आइराखेको छु। तपाईँले आज 2 बजे भूपेन शाहको
के भन्छ?
ठिक छ भूपेन शाह, ठिक छ? भूपेनको पसलमा आउनुहोला र मेरो सम्बोधन सुन्नको लागि म विशेष सम्बोधन गर्दैछु। 2 बजे भूपेनको पसलमा आउनुहोस् र सम्बोधन सुन्नुहोस्।
और अभी तो रुको।
के मुस्लिम स्टाइलमा दियो त नि? बुढोले हँसाउँछ यार।
किडनी ड्यामेज भन्न थालो बतासेको अन्डा, किडनी ड्यामेज भन्न थालो बतासेको अन्डा, मधेसेको छाउरो भन्छ महेश बस्नेत रन्डा।
गीत त कडा छ त नि।
नसरा पाउँ भन्छु फेरि बाध्य पार्छन् बोल्न, मसान घाटमा लानु पर्ने जिउँदै तिमीलाई पोल्न।
गर्छ। सही हो, सही हो।
केही काम छ भने म यहाँ पनि गरिदिन्छु नि।
घर पोत्ने हो कि? त्यही हो काम उसको अब।
घर पोत्ने त गरेको छैन।
ल यसपालि नेताहरूले हँसाए के?
सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ।
हेर त, हेरेर पनि पढ्न नजान्ने कस्तो हो यो।
यही नहीं, अभी और सुनिए।
र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई अहिले सिँचाइको अभाव छ। किसानहरू के अरे चिन्तामा छन्। परिपूर्ति
अरे कहना क्या चाहते हो?
किसानहरूलाई
बिजोग यार।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
यस्ता त छन्।
जल चाहिएको छ।
अब देख तू, अब देख तू।
मेरो देश नेपाल भन्ने नजान्नेले भुद्रो गर्छन् देशमा।
सही हो कुरो, ए आमाले सही भनिन् यार।
संसद जल्यो, पछि गोली चल्यो। मलाई थाहा छ, पहिला
सबै घोकाउँदैछ है बुढाहरूले।
पछि गोली चल्यो।
रुको जरा, सबर करो।
पहिला सांसद भवन जल्यो, त्यसपछि मात्र गोली चल्यो। पहिला मेरो रिजल्ट आयो, त्यसपछि मैले एक्जाम दिएँ। तिमीहरू पहिला हात धुन्छौ, त्यस पछाडि टोयलेट जान्छौ।
सही हो, केटोले दियो है दियो।
म त महिलाहरूसँग मिल्ने मान्छे हो नि त।
लु जा। गीत फेरि गीत अनुसारको आयो है फेरि यार। सही यार।
यो नानीको मेरे मेरे आँखा, मेरे मेरे आँखा,
ओके।
मेरो दिमाग नरो मायाले।
कडा आयो है कडा। सही।
रुको जरा, सबर करो।
खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाउने दुबईको झन्झने नरो माया।
ए बाबै कडा हो, मल्टी ट्यालेन्टेड हो त। बाबै मल्टी ट्यालेन्टेड हो क्या।
अब केपी ओलीले त अब विद्यार्थीहरूलाई 20 लाख रुपियाँ दिने रे बिना कर्जा।
सिक्ने बुढालाई दिन्छ र त्यसको बाउको सम्पत्ति छ र।
दियो त यार केटाले।
हिजो मात्रै घोषणा गरेको छ।
गर्छ यो चोर मुजी यत्रो खाएर यत्रो उडाइसक्यो। यो चोर बुढालाई दिन्छ भने नि महासाला यो त्यहाँ त्यत्रो त्यो फाँटमा मान्छे बाख्रा चलाउने ठाउँ नभए ठाउँमा गएर 26 तले बनाएर यो मुजी चोरले कम्ती भ्रष्टाचार गरेर यो त किरै पर्छ हौ यसलाई।
केटाले डह्रो खराब त यार।
होइन के हो?
के हो यस्तो?
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ऋषि धमलालाई जित्नै पर्यो त बुढाले।
वाह क्या एक्टिङ कर रहा है,
क्या एक्टिङ कर रहा है यार।
कौन है ये लोग, कहाँ से आते हैं ये?
कहाँ से आते हैं?
कस्तो बनाउने एमसीसी को बारेमा के छ? पुङलुङ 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 पुङलुङ।
के हो फेरि यो? बुढो बौलाइसक्यो यार।
पुङलुङ टुङलुङ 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 भिजन त्यही हो।
बौला दियो त यार बुढोले, हर्के बौलाइसक्यो।
जनताले म माथि निकै ठुलो भारी बोकाउन खोजे जस्तो लाग्छ। अब मैले बोक्न सक्छु कि सक्दिनँ, जनताको अपेक्षा अनुसार मैले पुरा गर्न सक्छु कि सक्दैन। मेरो लागि जीवनको सायद यो ठुलो चुनौती पनि हो, तर मैले यसलाई स्वीकार गरेको छु र म अगाडि बढ्छु।
ये बहन सारे मिलके हमको पागल बना रहे हैं बच्चे।
सही है।
एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि
सही हो।
महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडिदिनुपर्छ।
कडा पो आयो त यार कुरो त, कुन चाहिँले एडिट गरेको फेरि? अति बनाएछ यार, भुँडीहरूको भुँडी।
मजा आया।
ए बेलले फेरि
त्यहाँ गएर एक भाषण गरेपछि नि है यिनीहरूलाई म के गर्छु त्यो त मलाई थाहा छ।
ओके,
एउटा भाषण हो एउटा कार्यक्रममा, त्यतिले तपाईँको सखाप बनाइदिन्छु म। केही पनि छैन यिनीहरूको हैसियत।
क्लाइम्याक्स अभी बाँकी।
जानेका यही हो बुढोले अति गर्छन् यार।
ए मेयर साहब नमस्कार।
नमस्कार हजुरको म नमस्कार गर्दैछु।
म ऋषि धमला बोल्दैछु।
हजुर भन्नु।
म यहाँ मुसहर बस्तीमा छु।
हामी यहाँ सर्न सब बस्छौँ अहिले।
यहाँका जनताहरूको पीडा के छ भन्दाखेरि पिउने पानी छैन, ढल निकास भएन।
होइन होइन, त्यति कुरो त हामीलाई बिर्सेकै छैन होला।
तपाईँहरू यहाँ आउनुहुन्न, फोहोरको व्यवस्थापन गर्नुहुन्न, किन, के कारणले यहाँ फोहोरै फोहोर छ?
त्यो कुरो त बिल्कुल नगर्नुहोस्।
होइन, वडा अध्यक्षलाई पनि तपाईँले भनिदिनु पर्यो, निर्देशन दिनु पर्यो, यो बस्तीमा वडा अध्यक्षलाई पठाइदिनु पर्यो, यहाँको ढलको निकासा गराउनु पर्यो, ढल व्यवस्थापन गर्नु पर्यो।
उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ।
कुन चाहिँले बनायो यार यस्तो एडिटिङ?
पढ्नको लागि व्यवस्था गर्नु पर्यो, ट्युसन टिचर राखिदिनु पर्यो, बालबच्चा महिनामा एकपल्ट यहाँ आइदिनु पर्यो। ल है, सबैको भनाइ छ।
बढी बढी कुरो नगर है।
अति यार।
भोलि मेरै घर आएर भए पनि भन्छ उसले, तर यसले
मलाई भन्नु न के भन्नु।
यता चाहिँ उम्मेदवार हाम्रो।
या मैले चाहिँ कडा भनेको छु नि यार।
यहाँ फेरि जुत्ता फुकालेर मेरा मन्दिरभित्र पसेर ढोगेको खोइ कहाँ गयो?
अनि के गर्नु, मैले पूजा दिन सक्छु त, आएको माथि
सक्दैन, त्यसो किन गर्छु भनेर आइस त?
सही हो कुरो।
ए क्यामेरा ल्या, ए हो क्यामेरा ल्या, ए हो।
ओके, आमै कडा छिन् है।
फेरि लाज लाग्दैन फनक्क फर्केर यही आँगनमा आउनलाई?
माथि कसलाई पठायौँ तपाईँ हामीले?
तेरो बाउलाई।
सही हो।
तैँले गाउँको कुरो गर्छु भनेर आएको थिइनस् त्यो दिन?
उहाँलाई एक्लै गाह्रो फाइल सबै हालेको छ।
अरे अहिले चाहिँ फेरि साँच्चै आउँछौ।
एक्लै गाह्रो भयो। कना भयो, माथि अर्का मान्छे आयो।
मेरो अगाडि तिमीहरू नआऊ, तिमीहरू पुराना अनुहारका नआऊ, नयाँ
सही हो, आमाले पो ठिक भनिन्।
मासु र भातमा होइन बोल।
हो।
मासु र भातमा होइन बोल।
आमाले कडा भनिन यार।
कसो गरे उठ्ने गुरुङाइका मन्दिरमा मासु र भात खाएर टिल।
कसको मासु भात खाइयो?
कुकुरको, कुकुरको।
आमै कडा यार।
मान्छे त मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ। सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, सरकारी भ्रष्टाचार गर्ने गुन्डा हुन्न। मिलन नर्मल्ली यार उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त, होइन? एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो त्यति फरक त, मैले खुकुरी हान्थ्यो त्यति फरक त।
त्यति फरक अरे केटा हो, के हो यस्तो?
Bye bye, tata, good bye.
अति आयो भन्दै यार बुढोले। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला र आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।